मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 28 को ग्रामर पढ्न गइरहेका छौँ। र तपाईहरु यदि मिनिङ पढ्नु भएको छैन भने चाहिँ पहिला मिनिङ पढ्नुहोस् अनि बल्ल यतातिर आउनुहोस् है। र यदि मिनिङ पढिसक्नु भएको छ भने चाहिँ हामी ग्रामरलाई स्टार्ट गरौँ। हाम्रो लेसन 28 मा सबभन्दा सुरुमा पढ्ने भनेको नागारा, के त नागारा पढ्नेछौँ, जहाँ नागाराको मिनिङ चाहिँ गर्दै भन्ने बुझिन्छ। के बुझिन्छ त? गर्दै भन्ने बुझिन्छ। र नागारा जहिले पनि दुईटा भर्बको बिचमा लाग्छ। केमा लाग्छ त? दुईटा भर्बको बिचमा। जस्तै भगवान फेरि नागारा फेरि अर्को नि भर्ब भर्ब टू भनेर राखियो है। ल यसको अलिकति उल्था हेरौँ अनि त्योपछि लागौँ है त। यदि दुईवटा कार्य एउटै टाइममा भएको छ भने मलाई दुईटा काम चाहिँ एकैचोटि गरेको छु, जस्तै कि खाना खाँदै टिभी हेरिरहेको छु, दुईटा काम भयो नि हो। त्यसै गरी पढ्दै मोबाइल चलाइरहेको छु होइन त, अथवा हिँड्दै मोबाइल चलाइरहेको छु, हिँड्नु पनि भयो मोबाइल चलाउनु पनि भयो हो। त्यसरी दुईटा काम एकैचोटि भएको छ भने नागारा फर्मको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? नागारा फर्मको प्रयोग गरिन्छ। र यो नागारा फर्म कसरी प्रयोग गर्ने भन्दाखेरि नागारा फर्मको प्रयोग गर्दा के गर्दा त? प्रयोग गर्दा भगवानको मास हटाउने भन्नाले भगवानमा भएको लास्टको मासलाई हटाउने अनि त्यो पछि नागारा लगाउने। के लगाउने त? नागारा लगाउने। अनि भर्ब टू चाहिँ मुख्य क्रिया हो, त्यसैले त्यसलाई प्राथमिकता दिन्छ भनेको छ। भन्नाले अगाडि जे लगाएको छ नि त्यो भनेको मेरो सेकेन्डरी काम हो। के हो त? सेकेन्डरी काम हो। मेन काम भनेको चाहिँ मेरो सेकेन्डको भर्ब हो। के हो त? मेन काम भनेको चाहिँ मेरो सेकेन्डको भर्ब हो। अब इक्जाम्पल हेरौँ है त। जस्तै हाताराखी नागारा भनेको काम गर्दै, काम गर्नु के हो? मेरो सेकेन्डरी काम हो। के हो त? सेकेन्डरी भर्ब भयो होइन त, सेकेन्डरी कुरा भयो भन्नाले त्यति प्राथमिकता छैन। हाताराखी नागारा काम गर्दै निहोङ्गो हो बेङ्क्यो सिमास भनेको जापानिज भाषा पढ्छु। हेर त, हाताराखी मासको हाताराखी नागारा भयो, काम गर्नुको काम गर्दै भयो। अनि निहोङ्गो हो भने जापानिज भाषा, बेङ्क्यो सिमास हेर्नु त भर्ब टू आयो, बेङ्क्यो सिमास भने अध्ययन गर्छु भनेपछि अध्ययन गर्नु उसको के रहेछ त? प्रायोरिटी, प्राथमिकता रहेछ। भनेपछि ऊ पढिरहेछ भने पढ्न उसको मेन काम पढ्ने हो, तर त्योसँगै उसले के गरिरहेछ त? काम पनि गरिरहेछ कि बुझ्यो नि। जस्तै हाम्रो मम्मीहरूले भन्छ नि, म त पहिला भाँडा माझ्दा अगाडि किताब राखेर भाँडा माझ्थेँ भन्थेँ नि, भन्नाले उनको मेन काम के थियो? किताब पढ्नु थियो कि। भाँडा माझ्नु के थियो त? सेकेन्डरी काम थियो हो। त्यसैले सेकेन्डरी कामलाई अगाडि राख्ने अनि नागारा लगाउने, त्यसका साथै पछाडि चाहिँ मेन काम राख्ने, जस्तै जापानिज भाषा पढ्नु छ है हो। त्यसै गरी उता हो किकी नागारा भनेको गीत सुन्दै, अनि के छ कुरुमा हो उन्तेन सिमास गाडी चलाउँछु भनेपछि गाडी चलाउनु उसको के हो? मेन काम हो। तर गीत सुन्नु उसको के हो? सेकेन्डरी काम हो। गीत सुने नि हुन्छ नसुने नि हुन्छ होइन त हो। त्यसैले उसले चाहिँ गीत सुन्दै ड्राइभिङ गरिरहेछमा के हुन्छ? गीत सुन्नु अगाडि आयो, किन? त्यो सेकेन्डरी हो। प्रायोरिटी उसको के हो? ड्राइभिङ हो। ड्राइभिङबाट ध्यान भट्क्यो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ हो। त्यस्तो कन्डिसनमा नागाराको प्रयोग गरिन्छ, जुनले चाहिँ केही चिज गर्दै केही गरिरहेको छु भन्ने हुन्छ है। ल यति भएपछि हाम्रो नागारा फर्म सिद्धिनेछ। ल हाम्रो नेक्स्ट रहेको छ ग्रामरमा टाइम पिरियड भन्नाले समय अथवा अवधि अथवा एउटा प्लेस पनि, ल ठाउँ पनि आएको छ भने, टाइम पिरियड र ठाउँ आएको छ भने त्यही फर्म प्लस इमास लगाउने। के लगाउने त? त्यही फर्म प्लस इमास लगाउने। जुनले यस्तो गर्ने बानी छ भन्ने हुन्थ्यो भन्नाले मेरो हेबिट बताउनु पऱ्यो भने मेरो चाहिँ यस्तो बानी छ है भन्नु पर्दाखेरि चाहिँ त्यही फर्मसँग इमास लगाइन्छ, तर त्योभन्दा अगाडि चाहिँ ठाउँ, टाइम र पिरियड चाहिँ आएको हुनुपर्छ। के आएको हुनुपर्छ? ठाउँ, टाइम र पिरियड आएको हुनुपर्छ। त्यसै गरी मेरो यस्तो गर्ने बानी थियो, पहिला बानी थियो अहिले छैन भन्नु पर्दाखेरि प्लेस, टाइम र पिरियडसँग त्यही फर्म र इमासिता लगाइन्छ। के लगाइन्छ त? त्यही फर्म प्लस इमासिता लगाइन्छ। ल हेर्नु है त, कुनै पनि बानीहरूलाई व्यक्त गर्नुपर्दा के त? कुनै पनि बानीहरूलाई व्यक्त गर्नुपर्दा त्यही फर्म प्लस इमासको प्रयोग गरिन्छ। र यदि पास्टको बानी छ भने अथवा पास्टको बानीमा चाहिँ त्यही फर्म प्लस इमासेनको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? त्यही फर्म प्लस इमासेनको प्रयोग गरिन्छ। हामीले यो त्यही फर्म प्लस इमास योभन्दा अगाडि लेसन 14 मा नि पढाएको थियो है। यसले चाहिँ प्रेजेन्ट कन्टिन्युस भनेर केही चिज भइरहेको भनेको थियो। जस्तै कि तेरेबी हो मिते इमास, टिभी हेर्दैछु होइन त, अथवा टिभी हेरिरहेको छु, केही चिज गर्दैछु भन्ने बुझेको थियो होइन त। तर हेर्नु त यहाँनिर कुनै पनि टाइम पिरियड र प्लेस छ छैन नि त, उसले त टिभी हेरिरहेको थियो हो। यदि टाइम पिरियड अथवा प्लेस अगाडि आएको छैन भने यो केही चिज गर्दैछु आइएनजी कन्टिन्युसमा भयो है। तर अब लेसन 28 कोमा हेर्नु है त, माइयासा भनेको प्रत्येक बिहान, टाइम आयो है, हरेक बिहान के समय अवधि छ नि हो। माइयासा सिनबुन हो योन्दैमास भनेको प्रत्येक बिहान चाहिँ पत्रिका पढ्ने बानी छ हेर्नु त। यहाँनिर टाइम पिरियड आयो, यतापट्टि बानीमा गयो भनेपछि प्रत्येक बिहान पत्रिका पढ्ने बानी छ। तर यदि माइयासा नभए भए सिनबुन हो योन्दैमास भएको भए चाहिँ के छ? पत्रिका पढिरहेको छु हुन्छ होइन त।
नानी हो सित्तै इमासका सिनबुनो योन्दे इमास, होइन त? पत्रिका पढिरहेको छु। तर माइयासा आउने बित्तिकै त्यो चाहिँ उसको ह्याबिटमा गयो, टाइम पिरियड र प्लेस आयो नि त है। ल त्यसै गरी तलमा हेर्नु है त, निज्यू साइनो तोकी, होइन त? 20 वर्षको बेलामा, होइन त? 20 वर्षको बेला उसको के हो? उमेर, उमेर भनेको केमा गयो? टाइममा गयो है। 20 वर्षको बेलामा ताबाको भनेको चुरोट, ओ भने चाहिँ सुत्ते इमासिता भनेको तान्ने गर्थे। किन मासिता फर्ममा गएको थियो नि त? 20 वर्षको बेलामा चुरोट चाहिँ तान्ने गर्थे। उसले के गर्थ्यो त? चुरोट तान्ने उसको बानी थियो है। ल हेर्नु त, मेरो चाहिँ 20 वर्षको उमेर चुरोट तान्ने बानी थियो भन्नु र 20 वर्षको उमेर चुरोट तान्ने गर्थ्यो भन्नु एउटै हो। ल यसमा पनि के हुन्थ्यो, यदि 20 वर्षको बेलामा नआएर ताबाको सुत्ते इमास भए के हुन्थ्यो? चुरोट तानिरहेको छु हुन्थ्यो है, कन्टिन्युस हुन्थ्यो है। तर यहाँनिर टाइम अवधि आयो भने चाहिँ के भयो त? यो बानीमा भयो। जस्तै पोखरानी सुन्दैमा सीता, होइन त? भनेको पोखरामा बस्ने गर्थे। किन? पोखरा भनेको के हो? प्लेस हो। त्यसै गरी हेटौरानी सुन्दैमा सीता, हेटौडामा बस्ने गर्थे। म के थियो पहिला 2 वर्ष 3 वर्ष जापान बसेँ भने चाहिँ के हुन्छ? निहोन नि सुन्दैमा सीता जापान बसेको थिएँ अथवा जापान बस्ने गर्थे। हो, केही चिज गर्ने गर्थे अथवा केही बानी छ भनेदेखि चाहिँ त्यही फर्मसँग इमासको प्रयोग गरिन्छ। तर बानी भन्ने कन्डिसन चाहिँ जब टाइम पिरियड र प्लेस आउँछ तब मात्र हुन्छ। यदि नआएको खण्डमा चाहिँ प्रेजेन्ट कन्टिन्युस, यस्तो गर्दैछु त्यस्तो गर्दैछुमा जान्छ है। ल लेसन 14 र 20 को डिफ्रेन्स चाहिँ हेर्ने ल, टाइम पिरियड र प्लेस आएको छ भने बानीमा गयो, यदि आएको छैन भनेदेखि 14 वालामा गयो। ल अब हाम्रो नेक्स्ट पार्टिकल रहेको छ सी पार्टिकल। कुन पार्टिकल त? C particle. यो चाहिँ जहिले पनि प्लेन फर्मसँग लाग्छ। केसँग लाग्छ त? प्लेन फर्मसँग लाग्छ। जस्तै कि दुई वा दुई भन्दा बढी वाक्यलाई, केलाई त? दुई वा दुई भन्दा बढी वाक्यलाई कनेक्ट गर्नको लागि, के गर्नको लागि? कनेक्ट गर्नको लागि चाहिँ सी फर्मको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? सी फर्मको प्रयोग गरिन्छ। र सी फर्मको प्रयोग गर्दा, के को प्रयोग गर्दा त? सी फर्मको प्रयोग गर्दा सी को अगाडिको मिनिङलाई, के को? सी लगाएको ठाउँको अगाडिको मिनिङलाई प्लेन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। केमा चेन्ज गर्नुपर्ने हुन्छ त? प्लेन फर्ममा। जस्तै भर्ब होस्, इएडजेक्टिभ होस्, ना एडजेक्टिभ होस् अथवा नाउन होस्, यसलाई पहिला प्लेन फर्ममा चेन्ज गर्ने, त्यसमा अनि सी जोड्ने हो है। ल इक्जाम्पल हेरौँ है त। सेन्सेई वा भनेको टिचर चाहिँ, अनि नेसिन दासी भनेको के छ? नेसिन दासी भनेको के हुनुहुन्छ त? उनी लगनशील हुनुहुन्छ। अनि माजिमे दासी भनेको गम्भीर हुनुहुन्छ। अनि तोते मो सुते किन हितो देश भनेको धेरै राम्रो मान्छे हुनुहुन्छ। हेर्नु त, नेसिन दासी किन हो? नेसिन भनेको ना एडजेक्टिभ हो। ना एडजेक्टिभको देश हटाएर दा लगाउने भन्ने याद छ हामीलाई, होइन त? हो, त्यसै गरी माजिमे पनि ना एडजेक्टिभ हो। ना एडजेक्टिभको प्लेन फर्ममा लाँदा दा गर्ने भनेको टिचर चाहिँ लगनशील हुनुहुन्छ, गम्भीर हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। यो कसरी दुई तिनवटा सेन्टेन्स जोड्यो भन्दा हेर्नु त, ल सेन्टेन्समा टुक्राएर देखाइदिन्छु ल। सेन्सेई वा नेसिन देश, होइन त? यो एउटा भयो। दोस्रो के छ? सेन्सेई वा माजिमे देश, दोस्रो सेन्टेन्स भयो। फेरि सेन्सेई वा अनि के छ? तोतेमो सुतेकी ना हितो देश, होइन त? तिनवटा छुट्टा छुट्टै सेन्टेन्स छ है। तर यो तिनटैमा कुरा कसको बारेमा भएको छ? सेन्सेईको बारेमा, टिचरको बारेमा भएको छ है। हो, यदि एउटै मान्छेको अथवा एउटै चिजको बारेमा कुरा धेरै भइरहेछ भने त्यसलाई हामीले जोडिदिन मिल्छ। जस्तै कि अब यो सबैमा सेन्सेई वा कमन छ नि, हो, सेन्सेई वा कहाँ आइपुग्यो? यहाँ आइपुग्यो, हेर्नु है त। सेन्सेई वा होइन टिचर चाहिँ। अब टिचर के हुनुहुन्थ्यो? नेसिन देश थियो। अब यसलाई जोड्नु पर्दा के हुन्छ? प्लेन फर्म। ना एडजेक्टिभको देश हटाएर के लगाइन्छ? दा, होइन त? ल नेसिन दा, अनि के जोड्ने? सी, नेसिन दासी। अनि त्यसपछि के छ? माजिमे देशको नि देश हटाउने, दा जोड्ने, माजिमे दासी। अनि यो जस्ताको त्यस्तै, अनि तोतेमो सुतेकिना हितो देश। हेर्नु त, सेन्सेकै बारेमा कुरा भयो नि। हामीले नर्मली योभन्दा अगाडि बनाउँदा के थियो? तिनवटा सेन्टेन्स बन्थ्यो है। तर अब के भयो? यो तिनटै सेन्टेन्स एउटैमा जोडियो र सेन्टेन्स जोड्नलाई चाहिँ सिसीको प्रयोग गरिन्छ है। ल यति भएपछि हाम्रो सी पार्टिकल्स पनि सिद्धियो। ल अब त्यसपछि हाम्रो नेक्स्ट रहेको छ सोरेनी। के त? सोरेनी। सोरेनीको मिनिङ चाहिँ त्यसमा पनि अथवा त्यसमा नि अथवा त्यसपछि भन्ने हुन्छ। यो तिनवटा मिनिङ चाहिँ त्यसमा पनि, त्यसमा नि, त्यसपछि। यो भनेको चाहिँ मान्छेहरूलाई उचाल्न अथवा केही चिजलाई चाहिँ बौडाइ चौडाइ गरेर भन्नलाई कि भन्नाले सानो कुरालाई तिललाई पहाड बनाउने भन्छ नि, त्यस्तोमा चाहिँ सोरेनीको प्रयोग गरिन्छ। जस्तै कि है, कारणलाई बढाइ चढाइ गरेर भन्न प्रयोग हुन्छ। जस्तै कि म साथीसँग कुरा गरिरहेको छु अनि यहाँ साथीले चाहिँ अर्को साथीको बारेमा कुरा काटिदियो है। उसले के भने त्यो मान्छे त अलिकति नुहार्छ नि भनिदियो है। मैले गएर साथीले के भन्छ थाहा, तैँलो बारेमा त धेरै कुरा काट्यो, त्यसमा पनि तँलाई त यस्तो बुद्धु भन्यो त्यस्तो बुद्धु भन्यो, बढाइ चढाइ भन्नु पऱ्यो नि। हो, त्यस्तो कन्डिसनमा बिचमा सोरेनीको प्रयोग गरिन्छ। हेर्नु त, त्यसमा नि तँलाई त्यस्तो भन्यो नि भनेको छ है। हो, त्यस्तो कन्डिसनमा के को प्रयोग भयो त? सोरेनीको प्रयोग भयो। र एउटा इक्जाम्पल हेरौँ है त। आतारासी दाइतोकोरोवा भनेको नयाँ भान्साघर होइन त, दाइतोकोरो भने भान्साघर होइन त। हो, आतारासी दाइतोकोरोवा किरै दासी भनेको सुन्दर भएर अथवा राम्रो भएर, राम्रो छ होइन त, किरै देशको किरै दासी राम्रो छ। अनि हिरोइसी भनेको फराकिलो छ, हिरोई देशको हिरोइसी फराकिलो छ। सोरेनी भने त्यसमा पनि के, यो त छँदैछ, त्यसमा पनि अलिकति बढायो के भनेर बेन्ड्री देश सुविधाजनक छ है, त्यसमा नि यो त सुविधाजनक छ नि। हो, त्यस्तो भयो। जस्तै हातारासी पासुकोनमा भनेको नयाँ पर्सनल कम्प्युटर चाहिँ खारुइसी हलुका भएर चुखाई खातामो यासुइसी भनेको युज गर्ने तरिका पनि सजिलो भएर सोरेनी त्यसमा पनि बेन्ड्री देश भनेको सुविधाजनक छ। हो, त्यसरी केही चिजलाई चाहिँ अलिकति बढाइ चढाइ गरेर भन्नु पर्दाखेरि हामीले सोरेनीको प्रयोग गर्छौँ है। ल, यति भएपछि हाम्रो सोरेनी पनि सिद्धियो। ल, अघि भर्खर हामीले सोरेनी पढेको थियौँ है। अब हामीले यो लेसनमा अब अर्को पढ्ने भनेको सोरेदे हो। सोरेनीले चाहिँ केही चिजलाई बढाइ चौडाइ भन्न सिकाएको थियो भने सोरेदीले चाहिँ केही चिजको कारण भन्न, कि रिजन भन्न सिकाइरहेको छ। के भन्न त? रिजन भन्न। र यसको मिनिङ के हुन्छ त? त्यस कारणले अथवा त्यसैले, होइन त? त्यस कारणले अथवा त्यसैले। यो चाहिँ के भन्न प्रयोग गरिन्छ त? रिजन भन्नलाई, होइन त? कुनै पनि कुराको कारण भन्नुपर्दा, के भन्नुपर्दा? कारण भन्नाले रिजन भन्नुपर्दाखेरि सोरेदेको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ है। निहोन्दे हाताराकिताई भनेको जापानमा काम गर्न चाहन्छु, हाताराकिताई देश। सोरेदे भनेको त्यसैले, होइन त? ऊ के गर्न चाहन्छ? जापानमा काम गर्न चाहन्छ। उसको रिजन के हो? जापानमा काम गर्न चाहनु। रिजन जहिले पनि अगाडि आउँछ ल। जापानमा काम गर्न चाहनु उसको के हो? रिजन हो। त्यसैले निहोङ्गो हो बेङ्क्यो सितैमास, त्यसैले उसले अहिले जापानिज भाषा पढिरहेको छ, होइन त? भन्नाले ऊ चाहिँ जापानमा काम गर्न चाहिएकोले उसले के पढिरहेको छ? जापानिज भाषा पढिरहेको। उसको कारण के रहेछ त? जापानमा काम गर्नु है। हो, त्यसै गरी आसिता यासुमी ताई देशकारा इमा हाताराइतेमास, होइन त? भन्नाले भोलि चाहिँ बिदा चाहेको भएर अहिले काम गरिरहेको छु, होइन त? हो, आसिता के छ? यासुमी ताई देश सोरेकारा अथवा सोरेदे, होइन त? सोरेकारा भन्नु र सोरेदे पनि उस्तै उस्तै हो, यो चाहिँ अझ राम्रो भनिन्छ है। ल, आसिता यासुमी ताई देश सोरेदे, भोलि बिदा बस्न चाहन्छु त्यसैले। अनि के छ? हिमा हाताराइतेमा छ, अहिले काम गरिरहेको छु भने आज चाहिँ डबल सिफ्ट हानेर भोलिको लागि उसले के माग्यो त? छुट्टी माग्यो। हो, त्यसैले कुनै पनि कारण दिनु पर्दाखेरि चाहिँ हामीले के को युज गर्छौँ त? सोरेदेको प्रयोग गर्ने गर्छौँ है। ल, अब हामीले लास्टमा पढ्ने भनेको दौसित्ते, नाजे अनि नान्दे हो। के हो त? दौसित्ते, नाजे अनि नान्दे हो। यो तिनटैको मिनिङ चाहिँ किन, वाइ भन्ने कुरा हो। यो चाहिँ हामीले अरूसँग केही रिजन सोध्नु परेन, किन चाहिँ यस्तो गर्यौ भनेर भन्नु पर्यो अथवा किन चाहिँ यस्तो गरेनौ भनेर भन्नु पर्दाखेरि चाहिँ यो तिनटाको प्रयोग गरिन्छ। ल हेर्नु त, दौसित्ते भनेको किन, निहोनी भनेको जापानमा, सुमिताई देशका भनेको बस्न चाहनुहुन्छ है त। अब कसैले सोध्छ दौसित्ते निहोनी सुमिताई देशका, किन जापान बस्न चाहनुहुन्छ? अब उत्तर के हुन्छ? निहोन नो ताबेमोनो वा ओइसी देशकारा भनेको जापानको खानेकुरा चाहिँ मिठो भएको भएर, अथवा निहोन वा मिदोरीगा ताकुसान देशकारा भनेको जापानमा चाहिँ हरियाली धेरै भएको भएर हो। त्यस्तो त्यस्तो कन्डिसनमा दोसित्तेको युज हुन्छ। र दोसित्ते मात्र नभएर यसको सट्टामा नाजे पनि युज गर्न सकिन्छ। जस्तै नाजे निहोनी सुमिताई देशका, किन जापानमा बस्न चाहनुहुन्छ, अथवा नान्दे किन चाहिँ जापानमा बस्न चाहनुहुन्छ। हो, यसरी चाहिँ प्रश्न सोध्नु पर्दा यो तिनटामा जुन लगाए पनि हुन्छ र तिनटैको मिनिङ चाहिँ किन भन्ने हुन्छ। मिनासान आजको लागि चाहिँ यति नै। भोलि फेरि हामी 29को ग्रामरको साथ उपस्थित हुने नै छौँ। मिनासान के हो आरिगातो गोजाइमास्ता, माता आस्ता, बाई बाई।